किन अब फेरि अर्को बेबी चाहिन्छ र मेरो छोरा छ, छोरी छ, मलाई पुगेको छ। कि ला मलाई अस्ति पनि फेरि अर्को पनि सन्तान भन्ने कुरा आएको थियो होइन, त्यस्तो होइन, दुईवटा बच्चा छ, मलाई ठिक छ। सञ्चिताले यस्तो गर्यो नि, ला सञ्चिता रोइरहेछ भने, आमा तिमी त रोइरहेछ भने फिल्ममा भनेर त्यो किसिमको कुराहरू हुन्छ नि। हजुर, छोरी मान्छे भएर जन्मिनु हरेक छोरीको सौभाग्य हो भनौँ न। मान्छे आएर हुन्छ, पिरियड भएको छ, जान आउँदैन, अनि त्यो एक प्रकारको अलग अलग फिल हुन्छ नि त केटी मान्छेलाई। यो किसिमको समस्याहरू सहरमै नहुने पनि होइन। एउटा कलाकार त्यसमाथि बिहे भइसकेपछि, सन्तान भइसकेपछि फेरि काम गर्नलाई अलिकति असहज नै रहन्छ। छोरीलाई चाहिँ म फिल्ममै गराउँछु भन्नुहुन्छ, मसँग आन्सरै हुँदैन। म चाहिँ के सोध्छु भने जे बच्चाले इच्छा गर्छ त्यो चिज नै बनोस् भन्ने इच्छा हो। अब भोलि गएर फर्दर उनीहरू फिल्ममा आउँछ भने त हाम्रो तर्फबाट त पुरा साथ हुन्छ।
नमस्कार, ठुलो पर्दा डट कमद्वारा सञ्चालित ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामी ठुलो पर्दा टिभीको गोप्य गफमा छौँ। यति बेला हामी नायिका संचिता लुइँटेलको घरमै छौँ। छतमा बसेर मजाले घाम तापिरहेका छौँ र कुराकानी पनि गर्न गइरहेका छौँ। स्वागत छ दिदी तपाईँलाई ठुलो पर्दा टिभीमा।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु।
मजाले घाम तापेर बस्नुहुन्छ। निकै घाम लाग्ने घर बनाउनु भएको रहेछ होइन?
जाडो महिनामा रमाइलो हुन्छ नि घाममा बस्नलाई।
एकदमै पक्कै पनि शरीरलाई काठमाडौँको यो घरहरूमा शरीरले घामै देख्न पाउँदैन, शरीरलाई भिटामिन डीको पनि आवश्यकता पर्छ, जुन मुख्य स्रोत घाम नै हो क्यारे होइन?
हाम्रो चाहिँ वरपर त्यति घरहरू भए पनि छेकिने गरी घरहरू छैन, त्यसले गर्दाखेरि घाम ताप्न सजिलो छ।
फिल्मी जीवनमा फेरि फर्किनु भएको छ तपाईँ होइन? लामै समय ग्याप गर्नुभयो। हिजो आजको फिल्मी यात्रा कस्तो हुँदैछ?
राम्रै भइरहेछ। केही समयको ग्याप त मेरो पर्सनल कारणले गर्दाखेरि भएको हो। अहिले फेरि काम गर्न थालिसकेपछि निरन्तर काम नै गरिरहेको छु, रमाइलो भइरहेछ। आफूले गरिरहेको काम होइन, फेरि त्यही काममा फर्किँदाखेरि निरन्तरता पाउँदाखेरि खुसी लाग्छ।
त्यो समयमा ग्याप जुन समयमा बस्नुभयो त्यो समयमा तपाईँलाई कस्तो लाग्थ्यो यो फिल्मी दुनियाँभन्दा बाहिर रहँदा?
खास मलाई कस्तो भयो भने मैले आफ्नै कारणले आफैले गर्दा नै ग्याप गरेको, त्यसले गर्दा त्यसो काम भएन ला के भएन भन्ने मलाई सोचिरहने एक फुर्सद पनि हुँदैन थियो। बच्चाहरू दुइटा सानो सानो, उनीहरूसँग म यति धेरै बिजी भएँ, त्यो टाइममा प्रोफेसन त्यति याद गर्न सकिनँ। जब बच्चाहरू स्कुल जान थाल्यो त्यसपछि खाली भइसकेपछि चाहिँ हरेक मान्छेलाई हुन्छ नि खाली टाइम अब के गर्ने त, केही न केही काम गर्नै पर्छ। त्यस पछाडि चाहिँ अनि आफ्नो कामहरू अब के गर्ने फर्दर भन्ने कुराहरू चाहिँ अनि त्यसपछि आएको सोचहरू हो।
प्राय नायिकाहरू, नायकभन्दा पनि नायिकाहरू अभिनेत्रीहरू वैवाहिक जीवनपछि अथवा बालबच्चा भइसके पछाडि एउटा गृहिणीको रूपमा मात्रै बसिरहेको हामीले देख्छौँ। नेपालमा मात्रै नभएर बाहिर पनि त्यस्ता इक्जाम्पलहरू हामीले भेटिरहेका छौँ। जहाँ आधुनिक सिनेमाहरू बन्छन् त्यहाँ पनि समस्या छन् यी कुराहरू होइन? तपाईँले यो आफ्नो फिल्मी जीवनलाई फेरि सुरु गर्नुमा प्रमुख कारण चाहिँ के छ?
सबभन्दा पहिला त हरेक मान्छेले काम गर्नुपर्छ भन्ने सोच म पहिलादेखि नै राख्थेँ र मेरो घरबाट नै त्यो चिज भनौँ न, मेरो मम्मी नै वर्किङ वुमन होइन, काम गरिरहने कामकाजी महिला, त्यो देखेर पनि र परिवारमा पनि त्यही किसिमको वातावरण र मलाई आफैलाई पनि व्यक्तिगत त्यो लाग्थ्यो। अब खाली भइसकेपछि केही त काम गर्नुपर्छ। मैले चाहिँ राम्रो एउटा अवसर पाएँ, मैले जे काम गर्थेँ त्यही काममा मैले काम गर्ने मौका पाएँ, त्यसले गर्दाखेरि मात्र निरन्तरता भएको, नत्र भने केही न केही काम त अवश्य गर्नुपर्छ र गरिन्छ पनि भन्ने खालको सोच थियो मेरो चाहिँ।
तपाईँले भनिहाल्नुभयो मम्मीको पनि एउटा हौसला छ, घर परिवारको हौसला छ, तर हामीले एउटा कुरा सोध्छौँ, यस अर्थमा सोध्छौँ कि कलाकार भनेको समाजको ऐना हो, दर्पण हो होइन? एउटा कलाकारले बोलेका हरेक कुराले ठुलै माने राख्दछ। यस अर्थमा पनि यो सामाजिक कुरा हो। नेपाली समाजमा कतिपय यस्ता घटनाहरू छन् जो छोरी भएर जन्मेकै कारण अपमानित हुनुपर्छ, अपहेलित हुनुपर्छ। हामीले घटनाहरू सुनिरहेका छौँ, विशेष गरी दूरदराजका गाउँहरूमा। त्यति मात्र नभनौँ, राजधानीमै पनि त्यस्ता घटनाहरू भएका हामीले सुनेका छौँ होइन? तपाईँले छोरी भएर जन्मेकै कारण कुनै त्यस्तो घटना, दुर्व्यवहार समाजबाट, परिवारबाट भोग्नु परेको छ कि छैन?
अहिलेसम्म चाहिँ भगवान्को कृपाले त्यस्तो समस्या आइपरेको छैन मलाई होइन। राम्रै तरिकाले पढाइ लेखाइ राम्रै भयो, राम्रैसँग पढियो, कामकाजमा जुन काम गरिन्थ्यो आज पनि त्यही काम नै निरन्तर भइरहेछ। त्यसले गर्दाखेरि एउटा कलाकार भइसकेपछि नाम हुन्छ, नामले गर्दाखेरि अब आउने कुराकानीहरू, कतिपय कुराकानीहरू यस्ता हुन्छन् होइन, जसले गर्दाखेरि चाहिँ फ्यामिलीमा अब हरेक कुराहरू थाहा हुँदैन फ्यामिलीलाई होइन, न्युजहरू आइदिन्छ, कुराहरू आइदिन्छ। यो कुराले पनि कस्तो भने मेरो फ्यामिलीमा चाहिँ पहिलादेखि नै अब फिल्म यो काम भनेको चिजलाई चाहिँ पहिलादेखि बुझिदिनु भयो मैले गरिरहेको कामलाई, त्यसले गर्दा त्यस्तो एकदम अप्ठ्यारो समस्या त केही पनि भएन मलाई।
भनेपछि छोरी भएर जन्मनु तपाईँको दुर्भाग्य होइन, सौभाग्य हो, हामी यसरी भन्न सक्छौँ।
हजुर, छोरी मान्छे भएर जन्मिनु हरेक छोरीको सौभाग्य हो र हरेक परिवारको पनि सौभाग्य हो जसले घरमा छोरीलाई जन्म दिन्छ।
तपाईँ सहरमै हुर्किनुभयो या गाउँमा हुर्किनुभयो?
म काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको।
भनेपछि आधुनिक समाजले तपाईँलाई एउटा छोरी हुनुको या छोरा हुनुको कुनै फरक देखेन भन्न सक्छौँ?
त्यस्तो केही पनि फरक भएन। हामी परिवारमा फेरि 3जना छोरी, छोरी छोरी हो, हाम्रो घरमा छोरा छैन भनौँ, मेरो ड्याडको छोरा छैन। अनि हामी नै छोरा जस्तै गरेर हुर्केको हो। हामीलाई कुनै किसिमको त्यस्तो समस्या परेन। छोरी भएर जन्मेर फरक हुने अथवा छोरीलाई चाहिँ फरक गर्नुपर्ने भन्ने किसिमको परिवारमा पनि त्यो सोच रहेन। त्यसले गर्दा पनि होला सायद त्यस्तो किसिमको समस्या हामीलाई परेन।
फिल्मी गसिप्सहरू त पहिला पनि आए, आज पनि आउलान् होइन? यो फिल्मी गसिप्सहरूले त्यस्तो कुनै तपाईँको जीवनमा नै त्यो हुन्छ नि उथलपुथल तहल्का मचाएको त्यस्तो केही छ?
त्यस्तो सरी, त्यस्तो केही पनि भएन। जस्तो काम गरिन्छ भने हरेक कुराहरू आउनु भनेको, न्युजहरू आउनु भनेको चाहिँ नर्मल भइसक्यो कि आजभोलि। अब त्यो मैले जान्दै नजानी अथवा मैले फिल्मको बारेमा केही कुरा थाहै नपाई अथवा मेरो परिवारले फिल्म इन्डस्ट्री बुझ्दै नबुझिकन त्यत्तिकै गएको भए सायद त्यो समस्याहरू पर्थ्यो होला। जुन समयमा मैले अप्सरामा काम गर्ने अवसर पाएँ डाक्टर भोला रिजाल मार्फत होइन, उहाँसँग फर्स्ट मिटिङ गर्दाखेरि नै कुराकानी भएको थियो होइन। फिल्म वर्ल्ड भनेको डिफ्रेन्ट वर्ल्ड हो, यहाँ चाहिँ विभिन्न किसिमका कुराकानीहरू हुन्छ। यो सबै कुराहरू चाहिँ आफूले अनि आफ्नो परिवारले बुझ्न जरुरी छ भन्ने कुरा गर्दा त्यति बेला मेरो ड्याडले नै मलाई भन्छ थियो, त्यो चिज भनेको डिपेन्ड ममा गर्ने हो होइन, मैले कसरी फेस गर्छु, मैले भोलिको दिनमा कसरी काम गर्छु र कुनै पनि चिजलाई मैले कसरी ट्याकल गर्न सक्छु, त्यो मैले नै आफैलाई बुझाउन सकेँ भने चाहिँ भोलिको दिनमा समस्या पर्दैन भन्ने एउटा अन्डरस्ट्यान्डिङ भनौँ न, त्यो अन्डरस्ट्यान्डिङ लेभल पाएपछि त्यस्तो गाह्रो भएन।
तपाईँले विभिन्न समाचारहरू हेर्नुहुन्छ, तपाईँ अब मुभी कलाकार भइसकेपछि त तपाईँको विभिन्न खाले पात्रहरूमा तपाईँले अभिनय गर्नुभयो होइन? गाउँले पात्र पनि बन्नुभयो, सहरको पात्र पनि बन्नुभयो। एउटा हुन्छ नि एकल छोरी, कोही बाउ आमा नभएको जस्तो अर्जुन लगायतका चलचित्रहरूमा हामीले देख्यौँ होइन, विभिन्न खाले पात्रहरू यसको अर्थ तपाईँले निभाउनु भयो। समस्याहरू, महिलाका समस्याहरू तपाईँले चलचित्रमा अभिनय गर्दा के कस्ता देख्नुभयो? त्यो कथामा आएको हुनसक्छ या तपाईँले देखेको पनि हुनसक्छ।
हुन्छ, जुन सामान्य घर परिवारमा समाजमा हुने कुरालाई नै चलचित्रमा चित्रण गर्ने हो होइन, त्यो किसिमको पात्रहरू नै बनाइएको हुन्छ। कतिपय इन्सपायर्ड हुन्छ, कतिपय सामान्य जनजीवनमा जे जस्ता किसिमका कुराकानीहरू हुन्छ त्यही नै पात्रलाई लिएर नै बनाइन्छ। त्यसले गर्दा त्यो अलग हो या भिन्न हो त्यो त भन्न पक्कै नै मिल्दैन। अब छोरी छ, सिङ्गल छ, म्यारिड छ, प्रब्लम छ, हुर्किन्छ, बढ्छ, पढ्न गाह्रो छ, यो किसिमको त हाम्रो समाजमा डे टु डे भइरहेकै कुराहरू हो। अझ झन् पहिलाको समयमा स्कुल पढाउने कुराहरूमा कति समस्याहरू हुन्थ्यो होइन, छोरीलाई कहाँ स्कुल पढाउने र छोरीलाई पढाउनु हुन्छ र भन्ने चिज आज अहिलेको डेटमा पनि त्यो प्रकारको फिल्महरू बन्छ। किन पनि बन्छ भने अहिले पनि त्यो समस्याहरू नभइरहेको होइन नि त। अब होला त्यो सहरमा हुँदैन होला, अलिकति सहरबाट अलिकति पर जाने बित्तिकै अलग खालको संसार देख्न पाइन्छन्, धेरै टाढा पनि जानु पर्दैन, नजिकै नै त्यस्तो किसिमका ठाउँहरू छन्। त्यसले गर्दा त्यहीँको कथावस्तु, त्यहीँको चरित्र, त्यहीँको पात्रहरूलाई नै लिएर नै फिल्म बनाउने हो। यो किसिमको चरित्रहरू धेरै गरियो।
अक्सर हामीले केही पुराना नायिका अभिनेत्रीहरूलाई सोध्ने गर्छौँ केही सामाजिक समस्याहरू जो महिलासँग सम्बन्धित हुन्छन् होइन। दर्शकहरूलाई हामीले यस अगाडि पनि केही अन्तर्वार्तामा यो कुरा भनिसकेका छौँ, जसले गर्दाखेरि तपाईँले त परिवर्तन हुनुभयो, तपाईँ त परिवर्तन हुनुभयो र तपाईँले आफ्नो समाज पनि परिवर्तन गर्न सक्नुहुन्छ। यो कुरा हामीले बारम्बार पनि भनिरहेका छौँ, जो कुरा आज तपाईँ मार्फत पनि हामी सुन्न चाहन्छौँ। समस्याका कुरा गर्दै थियौँ हामी, महिलाका छोरीका समस्याका कुरा होइन। आज पनि केही समाजहरू यस्ता छन् जहाँ छाउपडी प्रथा चल्छ,
हजुर।
जहाँ महिनावारी हुँदा छोरीलाई कति दिनसम्म, महिनौ दिनसम्म बाहिर लुकाएर राखिन्छ, चिसोमा राखिन्छ, जाडो होस् या गर्मी, गोठमा बस्नुपर्ने हुन्छ। यस्ता समस्याहरू हामीले सुनिरहेका छौँ। सम्भवतः हामीलाई लाग्छ तपाईँले चाहिँ यो भोग्नु भएन।
हजुर, यसो थियो, जस्तो नभोगिएको भन्दा पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहरको छोरी होस् चाहे गाउँको छोरी होस्, त्यो छोरीले भोग्नुपर्ने हुन्छ। जस्तै म काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ, तर पनि एउटा लेडिजहरूको समस्या हुन्छ नि, जुन महिनावारी समस्या, त्यो समस्यामा सुरुवातको समयमा 20 दिन थुनेर राख्ने, 7 दिन थुनेर राख्ने, घाम हेर्न नहुने, आफ्नो आफ्नो घरमा आफ्नो पितालाई हेर्न नहुने, दाजुभाइलाई हेर्न नहुने, यो किसिमका कुराहरू हामीमा पनि नभएको होइन। तर कस्तो भने त्यो भोगाइ अलिक डरलाग्दो भोगाइ हुन्छ। अलिक काठमाडौँबाट अलिक पर गयो भने गोठमा लगेर थुनिदिने, खानालाई परबाट खाना दिने छुनै हुँदैन, त्यो बिमारी हो, रोग हो, अलग खालको हुन्छ नि, एक प्रकारको गलत किसिमको सोच विचारहरू हुन्छ। यहाँ पनि कति ठाउँहरूमा छ त्यस्तो, नभएको होइन। एउटा सर्टेन टाइम चाहिँ लुकेर बस्नुपर्छ, देखिन हुँदैन भन्ने किसिमको कुराकानीहरू आज पनि सहरमा पनि काहीँ न काहीँ एकदमै हार्ड नहोला, एकदम कष्टप्रद नहोला, गोठमै गएर थुनिनु पर्ने अथवा घरबाट पर लगेर थुन्ने ठाउँ नहोला, आफ्नै घरभित्र पनि त्यो किसिमको समस्याहरू त पर्छ। धेरैजनाले कुराहरू गर्दा भन्नु पनि हुन्छ, धेरै समस्याहरू यस्तो छ, यस्तो प्रब्लमहरू छ, हाम्रो घरमा छुनु हुँदैन, किचनमा जानु हुँदैन, मान्छे आइरहेको हुन्छ, अहिलेको डेटमा भनौँ न मान्छे आइरहेको हुन्छ, पिरियड भएको छ जानु हुँदैन, अनि त्यो एक प्रकारको अलग अलग फिल हुन्छ नि त केटी मान्छेलाई। यो किसिमको समस्याहरू सहरमै नहुने पनि होइन।
तपाईँलाई के लाग्छ यो अझ अहिले पनि हुनुमा के को दोष हो यो?
हजुर
तपाईँ आफूले पनि भोग्नु भएको रहेछ, वरिपर छरछिमेकमा पनि तपाईँले देख्नुभयो होला, तपाईँको पनि बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि भोग्नु भएको कुराहरू होला।
हजुर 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 हजुर।
यो दोष के हो? यो हुनुपर्ने हो या यो एउटा ठुलो अन्धविश्वास हो? के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ यो पहिलादेखि जुन कुरा चलिआएको चलन हो, त्यो चिज, त्यो चलनलाई सबै परिवारले मान्नुभएको, स्वीकार गर्नुभएको कुराहरू हो। र अर्को कुरा समाजको कुरा पनि हो। कतिपय कुराहरू हामी समाजबाट चटक्क बाहिरिएर गर्न पनि सक्दैनौँ, अरूको लागि पनि गर्नुपर्ने बाध्यताहरू रहन्छ। परिवारले पनि समाजले पनि मैले यसो गरेँ भने छिमेकीले के भन्ला अथवा मेरो समाजले के भन्ला भन्ने किसिमको कुराकानीले गर्दा भएको हो। यो चाहिँ आफै स्वयं व्यक्तिले आफैले नै यसलाई परिवर्तन ल्याउन सक्नुपर्छ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ आफूबाट आफ्नो परिवारलाई परिवर्तनमा ल्याउन सक्ने क्षमता आफूमा डेभलप गराउनुपर्छ। आफूले कन्भिन्स गर्ने हो आफ्नो परिवारलाई, र त्यसपछि परिवार कन्भिन्स भएपछि स्वाभाविक रूपमा वल्लो घर पल्लो घर छरछिमेक समाज पनि बिस्तारै परिवर्तन हुँदै जान्छ।
अलिकति तपाईँको घरतर्फ फर्कौँ, के कस्तो हुन्छ तपाईँको पारिवारिक माहौल? यो हाम्रा दर्शकलाई निकै चासोको विषय पनि छ र मलाई पनि छ। यो विषयमा त्यति धेरै जानकार छैन तपाईँको घरभित्रको विषयमा। म कस्तो पारिवारिक माहौलमा बस्दै हुनुहुन्छ?
रमाइलो छ, मेरो फ्यामिलीहरू राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सबैले मलाई सहयोग गर्नुभएको छ। आज म फेरि ब्याक भएर काम गर्न थालेको छु भने अवश्य पनि परिवारको साथ र सहयोग नै छ होइन। श्रीमानले पनि सहयोग गर्नुहुन्छ, नत्र भने पक्कै पनि काम गर्न सक्दिनँ थिएँ होला म। एउटा कलाकार, त्यसमाथि बिहे भइसकेपछि, सन्तान भइसकेपछि फेरि काम गर्नलाई अलिकति असहज नै रहन्छ। त्यसको लागि आफैले मात्रै म गर्छु अथवा म अब काममा फर्किन्छु भनेर मात्रै पनि हुँदैन। मलाई मेरो सानो बच्चाले पनि मलाई सहयोग नै गरिरहेको छ। म स्कुल जान्छु भने तिमी पनि जाऊ न स्कुल, होइन, तिमी पनि गर न। अनि मैले स्क्रिप्ट पढ्छु भने म पढिरहेको छु, तिमी पनि स्क्रिप्ट पढ न। यो किसिमको कुराकानीहरू घरबाटै भइदियो भने चाहिँ पक्कै पनि हरेक महिलालाई, हरेक आमालाई काम गर्न सजिलो हुन्छ।
तपाईँको सिनेमाभन्दा बाहिर, सिनेमा इन्डस्ट्रीबाट बाहिर निस्कँदाखेरिको दिन, जुन दिन तपाईँ फुर्सद हुनुहुन्छ आफ्नो पेसाबाट, त्यो दिन बिहानदेखि बेलुका कसरी जान्छ?
हजुर हजुर हजुर। मन्दिरहरू जान्छु कहिलेकाहीँ, रमाइलो लाग्छ परिवारसँग, साथीहरूसँग। त्योदेखि बाहेक मुभीहरू हेर्न जान्छु, त्यो पनि रमाइलो लाग्छ। कहिलेकाहीँ साथीभाइसँगै बसेर गेट टुगेदर गर्न रमाइलो लाग्छ, रेस्टुरेन्टतिर जान रमाइलो लाग्छ। नर्मल मान्छेहरूलाई जस्तो किसिमको इन्जोयमा रमाउँछन् मान्छेहरू, त्यो किसिमको स्वभाव मेरो पनि छ।
हुन त मान्छेको जीवनमा दुःख सुख आइ नै पर्छ, अस्वाभाविक रूपमा आउँछन्, अप्रत्याशित रूपमा आउँछन् मान्छेको जीवनमा होइन।
हजुर।
केही समय केही वर्ष पहिला तपाईँमा पनि एउटा जिन्दगीमा केही ठुलै उथलपुथल भयो, त्यो आफ्नो ठाउँमा छ। र आजको कुरा गर्दाखेरि तपाईँको हस्बेन्डबाट जो एक्सन स्टार पनि हुनुहुन्छ होइन, निखिलजीबाट तपाईँले कस्तो सहयोग पाउनुहुन्छ सिनेमाको लागि?
कामको लागि उहाँ सहयोगी नै हुनुहुन्छ होइन। मैले जब कामको लागि मलाई कुराकानीहरू हुन थाल्यो त्यसपछि उहाँले नै भन्नुहुन्थ्यो, म जहाँ सुटिङमा गएँ त्यहाँ जाँदाखेरि चाहिँ संचिता कहिले फिल्ममा फर्किन्छ, सञ्चितालाई काम गर्न दिनु न तपाईँ भन्ने किसिमको कुराहरू हुन्थ्यो अरे उहाँलाई। अनि तिमी काम गरेन भने मान्छेहरूले मलाई भन्छ मैले काम गर्न दिएन भनेर भन्नुहुन्थ्यो। जब मैले कामको सुरुवात गरेँ, मैले गरेको कामहरू काममा राम्रो भएको होस् अथवा कुनै काम कस्तो भएको होस्, त्यो किसिमको कुराहरू गर्ने, यसमा यसरी इम्प्रुभ गर्नुपर्छ अथवा होइन यो राम्रो भइरहेछ भन्ने किसिमको कमेन्ट कम्प्लिमेन्टहरू आइरहन्छ उहाँको तर्फबाट पनि।
कहिले सात तलाबाट हाम फाल्ने, कहिले भिरबाट हाम फाल्ने, कहिले पुलको डोरीमा हिँड्ने, यस्तो कलाकारसँग तपाईँले विवाह गर्नुभयो होइन।
हजुर हजुर।
तपाईँलाई यी कुराहरूबाट डर लाग्थेन कतै? होइन, हुन्छ नि, मान्छेको जीवन हो होइन, मासु रगत छालाबाट बनेको जिन्दगी हो, उहाँले चाहिँ कुनै रिस्क उठाउनलाई चाहिँ पछाडि नहट्ने, तपाईँलाई कहिलेकाहीँ मनमा त्यो डर लाग्दैन थियो?
मैले अघि पनि भनेको थिएँ होइन, सधैँ मान्छे चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो लागि सोच्नुपर्छ। जस्तो म के गर्छु, म के बन्छु, मैले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने। मैले निखिलजीलाई चिनेको बेलादेखि नै उहाँ कस्तो भने म केही नयाँ चिज गर्न चाहन्छु, म नयाँ कामको नयाँ चिजको खोजीमा हुन्छु सधैँ। म नयाँ नयाँ नेपाली फिल्ममा काम गर्दाखेरि पनि म नयाँ केही गर्छु, म यो फिल्ममा यो गरिरहेको छु भने म नेक्स्ट प्रोजेक्टमा यो गर्छु भन्ने किसिमको प्लानिङ उहाँको जहिले पनि भइरहन्छ। र आजको डेटमा पनि आज पनि उहाँको ठुलो सिक्वेन्सको सुटिङ थियो, बिहानै हाम्रो कुरा भएको थियो होइन, आज अझ रिस्की सिक्वेन्सको सुटिङ छ, यसो यसो छ सिक्वेन्सहरू भन्नुहुन्छ उहाँले। त्यो किसिमको त्यो एक्साइटमेन्ट, त्यो एनर्जी, यदि मैले होइन कहाँ त्यस्तो गर्ने, यसो गर्नु हुँदैन भन्यो भने त्यो मान्छेलाई त्यो आफ्नो साथीबाट दबाइदियो भने पक्कै पनि उसलाई अगाडि बढ्न अथवा काम गर्नलाई गाह्रो हुन्छ। र म त हरेक मान्छे, जोसुकै मान्छे, चाहे श्रीमान होस् चाहे कोही साथीभाइ होस्, कसैले नयाँ चिज गर्न खोज्छ, गर्न चाहन्छ भने त्यो चिजमा अगाडि बढ, गो अन भन्ने मान्छे हो।
एङ्ग्री यङ म्यान भनेर पनि चिन्थे पहिला, अहिले पनि चिन्छन्, स्टिल is young होइन। तपाईँलाई घरमा कस्तो व्यवहार के त्यो फिल्ममा जुन उहाँ एक्सनबाट आउनुहुन्छ नि, एक्सन कटबाट फर्केर घर आउँदाखेरि बेलुका सुटिङ सकाएर आउँदा प्राय फिल्ममा उहाँ एक्सनमै देखिनुहुन्थ्यो, देखिनुहुन्छ अहिले पनि स्टिल। रुद्रमा त उहाँ अझ भिलेन पनि भन्नुभएको छ, अहिले सुटिङ भइरहेको पनि होला होइन। त्यो घरमा आउँदाखेरि कस्तो रूप देख्नुहुन्थ्यो क्या तपाईँले? उस्तै त्यो क्यारेक्टरबाट बाहिर ननिस्केको या चेन्ज भएर आउनुहुन्थ्यो?
होइन, डिफ्रेन्ट हुनुहुन्छ। फिल्मको पर्दामा जस्तो देखिनुहुन्छ उहाँ त्यस्तो हुनुहुन्न। फिल्ममा अब एक्सन भनेर हरेक टाइम हरेक सिक्वेन्सहरू डिफ्रेन्ट हुन्छ। फिल्ममा धेरै एक्सन गरिन्छ भने रियलमा त्यस्तो हुनुहुन्न, भेरी सफ्ट, एकदमै सफ्ट नेचरको हुनुहुन्छ। त्यो प्रकारको चिज घरमै गरिरहने, फाइटै गरिरहने अथवा यहाँबाट आम फालौँ भनिरहने, यो चिज गर्ने त्यो प्रकारको नेचर छैन निखिलजीको। सरल हुनुहुन्छ, शान्त हुनुहुन्छ, बुकहरू पढिरहनुहुन्छ होइन, एक्लै एक्लै बस्नु बढी रुचाउनुहुन्छ, एकान्त रुचाउनुहुन्छ, सफ्ट नेचरको हुनुहुन्छ। त्यस्तो फिल्मको पर्दामा देखिने जस्तो एक्सन गरिरहने एभ्री टाइम त्यो हुनुहुन्न।
कुनै दिन एकदमै रिस उठेको दिन उहाँ त्यो फिल्मको चरित्रमा जस्तो तपाईँले देख्नु भएको छ कि छैन? एकदमै रिस उठेको दिन त्यो एज युजुअल होइन,
फाइट हुने। म एकचोटि हाम्रो कुरा पनि भएको थियो होइन, झगडै पऱ्यो होइन, डिस्कसै भयो। तर डिस्कसको कुरा अब डिस्कस गर्दा गर्दै डिस्कस हुन्छ हुन्छ अनि साइलेन्ट भयो दुवैजना, अनि हामी बोलेनौँ केही टाइमसम्म, फेरि पछि बोलिहाल्यो। अनि जब बोल्यो त्यसपछि कुरा भयो, फिल्ममा यति त्यस्तै सिक्वेन्स हुन्थ्यो भने त पक्कै हाम्रो फाइट पर्थ्यो। यो कुराहरू पनि नभएको होइन, तर त्यस्तो फाइटै गर्ने लडिहाल्ने त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
उहाँ रिसाउँदा फकाउने तरिका चाहिँ के छ? दर्शकलाई भनिदिन्छु, उहाँहरूलाई पनि काम लाग्ला।
त्यस्तो एकदमै धेरै फकाइहाल्ने त्यो स्वभाव पनि छैन उहाँमा। रिसायो अब फकाउनुपर्छ भन्ने होइन, एकदम कुल डिस्कस गर्यो, सामान्य कुराकानीहरू हुन्छ। त्यसपछि केही टाइम नबोल्यो अनि बाहिर निस्किनु भयो भने फोन गरिहाल्नुहुन्छ, घरमा हुनुभयो भने एकछिन केही न केही बहाना, टपिक चेन्ज भनौँ न, कुराहरू एकदम आफ्नो कुराहरू केही कुराहरू भन्नु, जे कुरामा डिस्कस भइरहेको छ त्यो कुराबाट हटाएर आफ्नो कामको कुरा हुन्छ अथवा अरू कुनै कुराहरू हुन्छ, त्यो कुराहरू गरेर त्यो कुरा बिर्साउन खोज्नुहुन्छ कि, त्यो नेचर चाहिँ छ उहाँको।
आज पनि कल गर्नुभयो,
हजुर हजुर, आज उहाँहरूको क्लाइमेक्सको एउटा सिक्वेन्स छ, अलिकति रिस्की सिक्वेन्स छ भन्नुभएको थियो, अनि त्यही सल्लाह भएको थियो बिहान, यसरी यसरी गर्दैछु म, यसो यसो छ मेरो काम भनेर।
तपाईँले शुभकामना दिनुहुन्छ, उहाँले स्वीकार्नुहुन्छ, काममा जानुहुन्छ। अनि
Every day all the best चाहिँ भन्दिनँ होइन, तर राम्रोसँग गर्नु चाहिँ भन्छु, सेफली होइन, सेफली।
तपाईँको सुटिङ सेटमा कुनै दिन निखिल पुग्नु भएको छ?
आउनु भएको छ, आउनु भएको छ, सुटिङ हुँदाखेरि आउनु भएको छ। तर त्यो आज म सुटिङमै भेट्न आउँछु यस्तो भनेर होइन, मेरो सुटिङ भइरहेको ठाउँमा अन the way बाटो पर्दा।
तपाईँ कुनै अन्य कलाकारसँग एउटा रोमान्टिक सिनमा हुनुहुन्थ्यो, एक्कासी निखिल आउनुभयो सम्भवतः, कस्तो फिल हुन्छ?
हजुर हजुर, हामीलाई त्यो स्वाभाविक नै लाग्छ, किनभने त्यो अब देखिरहेको चिज होइन, नर्मल नै भइरहेको। अब अहिले तुरुन्त चाहिँ त्यो भएको छैन होइन, त्यसले गर्दा मलाई अहिलेलाई हाल तुरुन्तैलाई चाहिँ मलाई नो आइडिया, तर काम गर्दाखेरि त्यस्तो लाग्दैन। अब उहाँले पनि फिल्म नै गरिरहनु भएको हो, मैले पनि फिल्म नै गरिरहेको हो, उहाँको पनि सिक्वेन्सहरू भइरहेको हुन्छ, मेरो पनि भइरहेको हुन्छ सुटिङमा। त्यसले गर्दा त्यस्तो अप्ठ्यारो लाग्ने, अस्वाभाविक लाग्ने हुँदैन। त्यो चाहिँ त्यो सिचुएसनमा यदि ठ्याक्क उहाँ आइपुग्नु भयो भने त्यही मुडमा मात्रै मैले भन्न सक्छु हजुरलाई। अब अहिले मैले कसरी भनौँ।
कुनै यस्तो दृश्य जुन तपाईँले चरित्रमा अरू कसैको श्रीमती भएर निभाइरहनु भएको छ, त्यस्तो बेलामा निखिलजीको याद आउँदैन?
हजुर, सुटिङ गर्दा उहाँ अब कोही एक्टरको ठाउँमा उहाँ भइदिए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ फिल भएको छैन मलाई।
उहाँलाई पनि पक्कै पनि भएको छैन। हामी काम गर्दा एकदमै कम्फर्टेबल भएर जहिले जुन स्क्रिप्ट लिएर काम गर्दा पनि हाम्रो कुराकानी चाहिँ हुन्छ होइन, स्क्रिप्ट छ यस्तो छ, फलानु आर्टिस्टसँग म गर्दैछु यस्तो भन्ने कुराहरू चाहिँ भइ नै हाल्छ। अब कुनै फिल्मको सिक्वेन्सहरू चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे झगडाको होस् चाहे रोमान्टिक होस्, चाहे जेसुकै सिक्वेन्स पनि यसरी गर्ने यस्तो कुराकानीहरू हुन्छ, नर्मल हुन्छ हाम्रो। त्यस्तो एकदमै यो सिक्वेन्स चाहिँ मलाई यस्तो अप्ठ्यारो भयो, मलाई लाज लाग्यो, मैले गर्नै सकिनँ भनेर मैले पनि भन्दिनँ। उहाँले पनि मैले यो सिक्वेन्स गरेँ, मैले बेकार गरेँ, अब मैले गर्नु आउने थियो अथवा मैले सोध्नु पर्थ्यो भन्ने त्यस्तो हुँदैन। हामी एकदमै कम्फर्टेबल छौँ एकअर्काको कामको लागि। म जहिले पनि उहाँलाई भन्छु खुलेर काम गर्नुपर्छ कि कामै गर्नु हुँदैन, यदि काम गर्ने हो भने नेचुरल गर्ने कोसिस गर्नुपर्छ, राम्रो गर्ने कोसिस गर्नुपर्छ। म आफ्नो तर्फबाट त्यही भन्छु, उहाँले पनि मलाई त्यही नै भन्नुहुन्छ। काम गर्दा कम्फर्टेबल भएर गर्नुपर्छ, अप्ठ्यारो मानेर लाज मानेर अथवा आफूलाई कुनै अप्ठ्यारो लाग्ने छ भने बरु पहिला नै गर्दिनँ। यो चाहिँ म गर्न सक्दिनँ, किनकि भोलि स्क्रिनमा देखिने चिज हो, सबैले हेर्नुहुन्छ, त्यो हेर्दा अस्वाभाविक नसुहाउँदो लाग्यो भने राम्रो देख्दैन। बरु पहिला नै हामीलाई त थाहा हुन्छ नि, हरेक स्क्रिप्ट थाहा हुन्छ, सिक्वेन्सहरू थाहा हुन्छ, त्यसले गर्दा पहिला नै आफू कन्फिडेन्स भएर गऱ्यो भने नै बेटर आउँछ।
निखिलजीको सेटमा तपाईँ जानुभएको छ, उहाँले सुटिङ गरिरहेको अवस्थामा
हजुर गएको छु।
तपाईँलाई कस्तो फिल हुन्छ त्यो बेला उहाँ सुटिङ गरिरहँदा तपाईँ हुन्छ नि बसेर हेर्नुहुन्छ, त्यो बेला कस्तो सोचाइ आउँछ तपाईँलाई?
राम्रो लाग्छ सुटिङ, मलाई जहिले पनि रमाइलो लाग्छ होइन। अनि कामहरू हेर्नलाई मलाई जहिले पनि क्यामेराको साइडमा बसेर अर्को आर्टिस्टले गरेको पर्फर्महरू हेर्न जहिले पनि मनपर्छ। त्यसबाट हामी कलाकारलाई कतिपय ठाउँमा चाहिँ हामीलाई आफ्नो काम थाहा हुन्छ, टेक्निकल पार्ट्सको कुराहरू, टेक्निकल कुराहरूको नलेज हुँदैन, त्यसले गर्दा केही न केही सिकिन्छ त्यसबाट जस्तो फिल हुन्छ। अनि अर्को आर्टिस्टले गरेको कामहरू हेर्दा राम्रो भयो, नराम्रो भयो भने यसो गर न भनेर आफूले सिकाउनु पाउँदा झन् मजा आउँछ, राम्रो लाग्छ।
सेटमै पुगेर हस्बेन्डलाई सिकाउनुहुन्छ?
हजुरलाई सेटमा पुगेर सिकाउने भन्ने त कुरा होइन, त्यसै सेटमा पुगेर सिकाएको त मैले पक्कै पनि छैन। मैले उहाँलाई सिकाउनु पर्ने अवस्था उहाँको पनि छैन, उहाँ एकदमै राम्रो कलाकार हो, असाध्यै राम्रो काम गर्नुहुन्छ उहाँले। तर पनि अब आफूले सँगै काम गरेको कोही पनि होस्, आर्टिस्टले अर्कोले काम गरेको हेर्दाखेरि सामान्य कुराहरू हुन्छ नि, अब कहिले लुक्सको कुराहरू होस्, कहिले केही चिज कुरा होस्, क्यामेराबाट हेर्दा अलग देख्ने कुराहरू यसरी भयो भने अझ बेटर हुन्छ कि भन्ने कुराहरू त भइहाल्छ नि।
वैवाहिक जीवन पछाडि निखिलजीसँगको तपाईँको सम्झना योग्य कुनै त्यस्तो क्षण घटना के छ?
सबै क्षणहरू रमाइलो छ, त्यस्तो स्पेसली यो चाहिँ घटना यस्तो भयो जसले गर्दा सम्झिरहनुपर्छ भन्ने भन्दा पनि हरेक क्षण सम्झना योग्य छ। र त्यसमा पनि अब उहाँ काम गरिरहनुहुन्छ, मलाई पनि काम गर्नलाई काम गर भन्नुहुन्छ, एउटा श्रीमानले श्रीमतीलाई काम गर अथवा जुन फिल्डमा छौँ हामी होइन, फिल्मी फिल्ड, फिल्म वर्ल्डमा, यो वर्ल्डमा एकचोटि काम गरिसकेपछि अब होइन बच्चाहरू हेरेर बस्छ नगर भनिदिनु भएको भए सायद धेरै समस्याहरू मलाई पनि पर्थ्यो होला। मैले पनि अब फर्दर के काम गर्ने नगर भनिसकेपछि गर्न पनि अप्ठ्यारो हुन्थ्यो होला। त्यो साथ सहयोग त्यसले गर्दाखेरि काम गर्ने, काम पाउने र एउटा दुईजना बिचको समझदारी राम्रो रहने अवस्था पनि छ। त्यही नै हो सम्झना योग्य।
दुई सन्तान ईश्वरको वरदान पनि भनिन्छ नेपाली समाजमा होइन? सल्लाह सुझाव दिँदाखेरि दुई सन्तान हुनुपर्छ पनि भनिन्छ होइन? धेरै हुनु हुँदैन या थोरै पनि हुनु हुँदैन, दुईजना ठिक्क हुन्छ भन्ने हाम्रो मान्यता पनि छ हिजो आजको समयमा होइन? तपाईँको पनि दुईवटा बच्चा छन्, यतिमै स्टप हो?
हजुर। किन अब फेरि अर्को बेबी चाहिन्छ र मेरो छोरा छ छोरी छ, मलाई पुगेको छ। कि ला मलाई अस्ति पनि फेरि अर्को पनि सन्तान भन्ने कुरा आएको थियो होइन, त्यस्तो होइन, दुईवटा बच्चा छ, मलाई ठिक छ। अब म काम गरिरहेको छु अहिले, दुई सन्तान ईश्वरका वरदान यही नै ठिक छ।
बच्चाको भविष्य त तपाईँले कोरिसक्नु भएको होला मनमा, उनीहरूको चाहना अलग होला होइन?
हजुर हजुर हजुर।
के देख्नु भएको छ उनीहरूको भविष्य?
जस्तो काल्पनिक संसारमा एकदमै मेरो बच्चा यस्तो होस्, मेरो बच्चा त्यस्तो होस् भनेर जुन किसिमको सपना मेरो आमा बुवाको थियो त्यो चिज मैले पनि पुरा गर्न सकेन होइन। मेरो छोरी धेरै पढोस्, डक्टर बनोस् होइन, नर्मल्ली हरेक फ्यामिलीमा हुने कुराहरू यो बनोस् त्यो बनोस् भन्ने किसिमका कुराकानीहरू हुन्छ। मैले पनि अब मेरो बच्चाहरू भोलि गएर यो यस्तै होस् होइन, मलाई एकदम पाइलट मनपर्छ, मेरो छोरा पाइलट होस् भन्ने मेरो इच्छा छ। अब त्यो नहुन पनि सक्छ, उसको इच्छा अर्कै हुनसक्छ। बिस्तारै टाइम अहिले त सानो छ, त्यसले गर्दा उसले गरेको हरेक इन्ट्रेस्टहरू म आफ्नो तर्फबाट पुरा गर्ने कोसिस गरिरहेको छु अहिले। जस्तो स्कुलमा पढ्दैछ भने पढ्छ, उसलाई जे चिज इच्छा लाग्छ, कुनै मेरो बच्चालाई टेक्निकल कुराहरू एकदम मनपर्छ, जस्तो गाडीहरू बनाउनलाई होइन, हेलिकप्टर बनाउनलाई, बनाउने कुरामा उसले इन्ट्रेस्ट गर्छ। त्यसले गर्दा म सानोभन्दा सानो चिज पनि मैले आफूले सकेको म किनेर ल्याइदिन्छु, उसलाई त्यही चिजमा रमाउन दिन्छु। भोलिको दिनमा के थाहा उसले त्यसैबाट केही चिज नयाँ गर्न सक्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ आमाले, मैले मात्र होइन, हरेक आमाले चाहिँ जुन इच्छामा बच्चा हिँडेको हुन्छ त्यो इच्छालाई पुरा गरिदिने, आफ्नो क्षमताले भ्याएसम्म पुरा गरिदिने कोसिस गर्यो भने बच्चाको फ्युचरको लागि राम्रो हुन्छ भन्ने चाहिँ सोच राख्छु। तर मैले मलाई यस्तो मनपर्छ, तिमी यस्तै बन, तिमी हिरो बन, त्यो तिमी हिरोइन बन, तिमी यस्तो गर भन्ने किसिमको सोच विचार चाहिँ मेरो छैन। जे उनीहरूको इच्छा छ त्यही बनोस्।
पक्कै पनि छोराछोरीको इच्छा विपरीत त जानु पनि हुँदैन अहिलेको समयमा।
हुँदैन। हजुर हजुर
तपाईँ छोराछोरीको ड्याडी पनि नायक अभिनेता, मम्मी पनि नायिका अभिनेत्री होइन?
हजुर हजुर।
उनीहरूले भोलि गएर म हिरो बन्छु, म हिरोइन बन्छु भन्दाखेरि तपाईँहरूले होइन कतिको सहजता मान्नुहुन्छ यो विषयमा?
उहाँको त इच्छा नै छ छोरीलाई उहाँ फिल्ममा नै ल्याउने उहाँको इच्छा छ होइन, कुरा पनि गर्नुहुन्छ। छोराको बारेमा चाहिँ उहाँले भन्नुभएको छैन, छोरीलाई चाहिँ म फिल्ममै गराउँछु भन्नुहुन्छ। मसँग आन्सरै हुँदैन। म चाहिँ के सोध्छु भने जे बच्चाले इच्छा गर्छ त्यो चिज नै बनोस् भन्ने इच्छा हो। अब भोलि गएर फर्दर उनीहरू फिल्ममा आउँछ भने त हाम्रो तर्फबाट त पुरा साथ हुन्छ, किनभने मैले भनिहालेँ नि, मैले जे उनीहरूले इच्छा गर्छ त्यो चिज आफूले सकेको भ्याएको उनीहरूलाई म सिकाइरहेको हुन्छु। अहिले पनि एभ्री डे मर्निङमा उनीहरू क्लास हुन्छ, फेरि स्कुल जान्छ, स्कुलबाट आएर पनि उनीहरूले क्लासहरू एक्टिभिटिजहरू गराउने गरेको छ हामीले घरमै। त्यसले गर्दा उनीहरूले जे जान्न चाहेको छ त्यो कुराहरू नै सिकाइरहेको हो, उनीहरूलाई प्रेसर दिएर केही गराएको छैन। भोलिको दिनमा फिल्ममा आउँछ भने त जसरी हामी अरूलाई welcome भन्छौँ त्यसै गरी उनीहरूलाई पनि welcome.
यति सुन्दर आमाको छोरी, यति ट्यालेन्ट आमाको छोरी र अहिलेको समय स्मार्ट युगमा नायिका भन्दा पक्कै पनि नेपाली चलचित्र उद्योगलाई ठुलै फाइदा हुन्छ जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर
छोराको पनि सेम होइन, एउटा एक्सन स्टारको छोरा पक्कै पनि अहिलेदेखि नै निखिलजीको फिल्महरू हेर्दै गर्दा केही पनि पक्कै पनि सिक्दै हुनुहुन्छ होला तपाईँको छोराले पनि।
हजुर
हामी पनि यो कामना गर्छौँ नेपाली चलचित्र उद्योगमा पनि पुराना कलाकारका नयाँ स्टारहरू जन्मिनुपर्छ र इन्डस्ट्रीलाई अझै मर्यादित, सुसज्जित र आधुनिक बनाउनुपर्छ हामी भन्ने हामीलाई पनि लाग्छ।
हजुर
ठिकै छ, अलिकति तपाईँको फेरि घरतर्फ नै आउँ।
हजुर
तपाईँको भान्सा कस्तो हुन्छ? प्रायः जसो दर्शकको यो हामीलाई प्रश्न आइरहन्छ कि उहाँहरूको कस्तो हुन्छ होला लाइफ, होइन? एकदमै फरक सोच्नुहुन्छ कलाकारलाई, एकदमै संसार नै अर्कै छ जस्तो पनि सोच्नुहुन्छ तपाईँहरूको आफ्नो फ्यानले, होइन?
हजुर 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 हजुर।
तपाईँको भान्सा कस्तो छ? तपाईँ आफू भान्सामा हुनुहुन्छ या अन्य कोही हुनुहुन्छ?
हामी एकदमै नर्मल छौँ। हामी एकदम हाम्रो एकदम हाई क्लास पनि होइन, हामी एकदम लोवर पनि होइन। हामी काम गरिरहेको छौँ भने हामी मिडल क्लास फ्यामिलीको हो होइन। हामी सामान्य खाना खान्छौँ होइन, दाल भात तरकारी जसरी सबैले खानुहुन्छ त्यही नै छ सामान्य। यी बेलुका अब राइस खाइँदैन, सुपहरू रोटीहरू यस्तो नै खान्छौँ। अनि खाना पकाउने कुरामा चाहिँ एभ्री डे जस्तो काम भएको टाइममा चाहिँ काममै बिजी रहन्छ, काम नभएको समयमा फुर्सदको समयमा बिहान नर्मल सबैको घरमा जसरी चिया पाक्छ हाम्रो घरमा पनि त्यस्तै चिया पाक्छ होइन। अनि सामान्य जे खानाहरू खानुहुन्छ हामी पनि त्यस्तै खानाहरू बनाएर खान्छौँ। उहाँ चाहिँ भेजिटेरियन हो, उहाँ भेज मात्रै खानुहुन्छ होइन। अनि मेरो बच्चाहरू म ननभेज खान्छौँ हामी चाहिँ। त्यसले गर्दा एभ्री डे भन्ने हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट खानाहरू बनाएर हामी कोसिस गर्छौँ, तर एकदमै सामान्य छ हाम्रो लाइफस्टाइल एकदमै सामान्य छ।
किचनमा आफै भिड्नुहुन्छ या अरू कोही हुनुहुन्छ?
अरूले पनि बनाउनुहुन्छ कहिलेकाहीँ, आफै पनि बनाइन्छ कहिलेकाहीँ। एभ्री डे चाहिँ अब अलिकति सकिँदैन, डे नाइट कामहरू भएको बेलामा चाहिँ सकिँदैन, नत्र भ्याएसम्म चाहिँ आफ्नो काम आफै नै गर्ने गरेको छ।
तपाईँलाई एकदमै मनपर्ने डिस कुनै छ?
मलाई माछा एकदमै मनपर्छ। माछा खान मलाई एकदम फ्राई गरेको माछा एकदम मनपर्छ।
तपाईँको लत केमा छ? कोही कोही चियाको लत हुन्छ, कोही कोही कुलतमा पनि पुगिसकेका हुन्छन् लतबाट, होइन?
हजुर हजुर हजुर।
तपाईँको लत चाहिँ के छ?
मैले चाहिँ हटाउनै पर्ने लत चाहिँ म अलिक ब्ल्याक कफी बढी खान्छु, सुगर नराखिकन। धेरैले भन्नु पनि हुन्छ अलिक धेरै भयो यो कफी, सुगर नराखिकन हार्ड, त्यसले त्यति हेल्थलाई राम्रो गर्दैन भनेर म कोसिसमा छु छुटाउने। मलाई मेन नराम्रो चाहिँ मलाई सुत्ने बेलामा खानुपर्छ होइन, खानासाना सबैजना खाएपछि म चाँडै नै खान्छु, लगभग 7 बजीसम्म खाइसक्छु भने त्यसपछि चाहिँ अलिकति ब्ल्याक कफी खाउँ खाउँ जस्तो हुन्छ, खाएर सुत्नु पायो भने अझ राम्रो फिल हुन्छ। त्यसले गर्दा त्यो एउटा चाहिँ अलिक बिस्तारै हटाउने कोसिसमा छु।
निखिलजीको लत चाहिँ के छ?
उहाँ चाहिँ एकदमै अर्ग्यानिक, एभ्री टाइम अर्ग्यानिक धेरै खानुहुन्छ कि उहाँले। त्यो चिजहरू खाएपछि हेभी खानाहरू जस्तो जुन किसिमको काम गर्नुहुन्छ उहाँ एक्सनको होइन, त्यो हिसाबले म चाहिँ अलिकति हेल्दी अलि अलि हेभी खानाहरू खानुपर्छ भन्छु। उहाँ चाहिँ एकदम लाइट खानुहुन्छ कि खानाहरू, एकदम लाइट खाना मन पराउनुहुन्छ, भेज खानाहरू। त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति अलिकति हेभी डाइट लियो भने बडीलाई अलिकति राम्रो हुन्छ, अब यति धेरै काम गर्नुपर्छ भने उहाँ चाहिँ एकदम नर्मल खाना रुचाउनुहुन्छ। त्यही हो।
उहाँको तपाईँलाई मनै नपर्ने बानी के हो?
नजिक हुनुहुन्छ साथीसँग, एकदमै टु मच, एकदम फ्रेन्डली के, छिटो विश्वास गर्ने पनि, अनि कोही साथी भयो भने साथीको लागि ज्यानै दिन तयार, त्यस्तो खालके हुनुहुन्छ उहाँ। साथीको लागि साथी चाँडै बन्छ उहाँको, अनि एकदमै क्लोज हुनुहुन्छ, असाध्यै क्लोज हुनुहुन्छ। अनि त्यो चिज चाहिँ मलाई अलिकति त्यति ठिक लाग्दैन। म भन्छु पनि जतिजना पनि साथीहरू थियो छ उहाँको, अब त्यो साथीहरू चाहिँ एकदमै धेरै एकदमै क्लोज हुने, म उहाँहरूको साथीलाई पनि भन्छु एकदमै ज्यादा क्लोज हुनुहुन्छ हरेक टाइम। त्यो चिज चाहिँ अलिकति आफ्नो लागि त्यति राम्रो हुँदैन।
सबैभन्दा मनपर्ने राम्रो बानी चाहिँ के छ?
राम्रो बानी चाहिँ, राम्रो बानी पनि फेरि यही नराम्रो बानीबाटै भएको बानी छ। अरूको लागि पनि राम्रो गरिदिन चाहनुहुन्छ, त्यो एउटा मान्छेको राम्रो बानी हो। साथीको लागि भनौँ न, धेरै एट्याचमेन्ट हुनुभन्दा साथीको लागि सहयोग गरिदिनु राम्रो कुराहरू हो। त्योबाट आफूलाई मात्र नभएर आफ्नो साथीको लागि राम्रो हुन्छ, अरू कसैको लागि राम्रो हुन्छ, त्यो एउटा चाहिँ राम्रो बानी छ उहाँको। अरूको लागि पनि राम्रो गर्न चाहनुहुन्छ, अरू पनि बनोस् चाहनुहुन्छ।
तपाईँको आफ्नो आफैलाई मन नपर्ने बानी त्यस्तो केही छ?
ट्रस्ट अलिकति छिट्टो, म पनि उहाँलाई भन्दा भन्दा म मेरो आफ्नो पनि त्यस्तो स्वभाव छ, अलिक छिट्टो विश्वास गर्छु, चाँडै फ्रेन्डली हुन्छु, त्यो चाहिँ मेरो पनि नराम्रो बानी हो।
आफ्नो राम्रो बानी एकदमै स्विट लाग्ने आफूलाई होइन, बिहान उठेर ऐना हेर्दा जति सुन्दर देख्नुहुन्छ आफूलाई, त्यस्तै कुनै बानी छ?
सबैजनाले मन पराउने चाहिँ संचिता सबैसँग मिल्न सक्छ भन्नुहुन्छ। त्यो चिज सुन्दा हरेक मान्छेलाई खुसी लाग्छ होला, मलाई पनि लाग्छ। जोसुकैसँग भेट्दाखेरि पनि सञ्चिताको राम्रो रहन्छ सम्बन्ध, सबैजनासँग मिल्न सक्छ संचिता भन्नुहुन्छ, त्यो कुरा चाहिँ सुन्दा खुसी लाग्छ।
तपाईँको दुईजना बच्चा हुनुहुन्छ, छोराछोरी।
हजुर
फिल्म त पक्कै हेर्नुहुन्छ ड्याड मम दुवैको, टिभीमा आउँदा होस् या हलमा गएर होइन, त्यसपछि उनीहरूको अनुहार हेर्नुहुन्छ नि, कस्तो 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 फिलिङ्स पाउनुहुन्छ?
हजुर, हेर्छु, एकदम खुसी हुन्छ होइन। अब मेरो लास्ट अस्ति गरेको रिलिज भएको मुभी राधा उनीहरूले हेऱ्यो हलमा गएर, अनि कस्तो लाग्यो मुभी भन्दा राम्रो छ भन्यो होइन। अनि के राम्रो लाग्यो फिल्मको भन्दा सबै कुरा राम्रो छ भने, के राम्रो, गीत एकदम राम्रो लाग्यो, हामी सबै मान्छेहरू सँगसँगै बसेको मान्छेहरू डान्स गरिरहेको थियो, अनि सञ्चिताले यस्तो गर्यो नि, ला संचिता रोइरहेछ भन्यो, आमा तिमी त रोइरहेछ भन्यो फिल्ममा भनेर, त्यो किसिमको कुराहरू हुन्छ नि। उनीहरूलाई थाहा छैन तिमी घरमा बसिरहेको थियौ, उनीहरूले सोच्यो तिमी रोयो होइन। सामान्य कुराहरू जुन बच्चाहरूले गर्छ त्यसले चाहिँ पक्कै पनि आफूलाई पनि खुसी बनाउँछ।
तपाईँ फिल्ममा रुँदा होइन या हाँस्दा उनीहरूले आफ्नै आफ्नै अगाडि र फिल्ममा होइन कि वास्तविक जीवनमा चाहिँ रोइरहनु भएको छ भन्ने फिल गर्छ कि गर्दैन?
हजुर हजुर, त्यति धेरै एकदमै बुझ्ने बेला चाहिँ अलिक अलिक भइसकेको छैन, अलिक सानै नै छ अहिले होइन, 4-5 वर्ष भनेको त्यस्तो एकदमै ठुलो कुराहरू बुझ्ने बेला भइसकेको चाहिँ छैन। तर पनि उनीहरूले सामान्य तरिकाले हेर्दा मैले भनिहालेँ नि, अरूले रोयो ला संचिता रोयो भन्दाखेरि तिमी त रोएको थिएन नि त, तिमी घरमा बसिरहेको थियौ तर स्क्रिनमा रोएको देख्यो अनि भन्ने कुराहरू चाहिँ बुझेर एउटा त्यो किसिमको कुराहरू चाहिँ गर्छ।
निखिलजीको एक्सन पनि हेर्नुभयो होला उहाँहरू होइन, त्यति बेला डर लाग्ने हुन्छ नि, ओहो मेरो ड्याड त यस्तो खतरनाक मान्छे रहेछ होइन, भरे गएर चाहिँ होइन रिसाउनु हुँदैन, रुनु हुँदैन भन्ने त्यस्तो टाइपको हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, डराउँदैन, डराउँदैन। उहाँसँग एकदम धेरै, त्यही त मैले भनिहालेँ, उहाँ सामान्य तरिकाले बस्नुहुन्छ घरमा बस्दा भने मेरो बच्चाहरू चलिरहन खोज्छ, फाइट फिल्ममा गरेको छ भने हामीसँग फाइट गर भन्छ होइन, त्यो किसिमको कुराहरू गर्छ बच्चाहरूले, उनीहरूलाई त्यो रमाइलो लाग्छ। किनकि हरेक सानो सानो बच्चाहरू बढी निखिलजीको फ्यानहरू हेर्दाखेरि पनि प्रायः बच्चाहरू धेरै भेटिन्छ। कतिजनाले भन्नुहुन्छ मलाई उहाँलाई हेरेर यस्तो माथिबाट बच्चाले हाम फाल्यो, यस्तो गर्यो त्यस्तो गर्यो नि, उहाँलाई पनि कतिजनाले भनिरहेको हुन्छ। त्यसले गर्दाखेरि जुन हरेक घर घरमा हुन्छ नि बच्चाहरूले मन पराइदिने किसिमको फिल्महरू बढी उहाँले गर्नुहुन्छ होइन, फाइटहरू यो चिजहरू उड्ने कुराहरू भनेको भयो, अब त्यो माथिबाट हाम फाल्ने यस्तो कुराहरू बच्चाहरूलाई ज्यादा एक्साइटेड बनाउँछ नि त त्यो चिजले। मेरो बच्चाहरूलाई पनि सेम, उनीहरू पनि एक्साइटेड भइरहेको हुन्छ, घरमै पनि कतिचोटि भनिरहेको हुन्छ त्यो माथिबाट तिमी जम्प गराएको थियौ म पनि त्यसै गरेर जम्प गर्न सक्छु भनेर भन्छ कि उहाँलाई। त्यसले गर्दा बच्चाहरूलाई पनि त्यो इन्ट्रेस्ट हुन्छ, रमाइलो मान्छ उनीहरूले।
अब अलिकति फिल्मतर्फ फर्कौँ होइन, हामी अन्तिम समयमा पनि छौँ कुराकानीको।
हजुर हजुर,
तपाईँले बेसिकली कस्तो खालको फिल्महरूलाई चुज गर्नुहुन्छ?
खास जीवनजी मलाई चाहिँ कमर्सियल फिल्महरू नै मनपर्छ, जुन सबैलाई रमाइलो लाग्छ होइन। फिल्म होस्, फिल्ममा एउटा सामान्य स्टोरी होस् जसले इन्टरटेन गराओस् मान्छेलाई, फिल्म हेर्दा खुसी बनाओस् र कतिपय कुराहरू आफ्नो जीवनमा भइरहेको कुराहरू पनि फिल्ममा पात्रमा देखिन पाओस्, अनि फिल्ममा गीतहरू राम्रो होस् होइन, फिल्ममा मसला हुन्छ नि, कम्प्लिट नेपाली मुभी, मसलेदार मुभी भन्छौँ नि हामी, जुन हरेक किसिमको कुराहरू फिल्ममा रमाइलो, रुने हाँस्ने होइन, एउटा नर्मल फिल्म हुन्छ नि, त्यस्तो फिल्म नै मलाई बढी मनपर्छ।
म आफू त्यस्तो स्क्रिप्टहरू नै बढी म रुचाउँछु। एकदमै एक्स्ट्रा होस् फिल्म चाहिँ, यस्तो हुनुपर्छ, यो फिल्मबाट चाहिँ म यस्तो चिज यस्तो क्रिएट गर्छु भन्ने भन्दा पनि मलाई चाहिँ नर्मल फिल्म नै मनपर्छ, जुन हेर्दा एन्टरटेन होस्।
भनेपछि अब हामीले तपाईँलाई कहिलेसम्म मात्रै अभिनेत्री हेर्न पाउँछौँ या तपाईँले सिनेमा आफूले बनाउने, डिरेक्सन गर्ने त्यस्तो केही सोच?
हालै चाहिँ त्यस्तो केही किसिमको प्लान छैन, फिल्म डाइरेक्सन अथवा फिल्म मेकिङतिर जाउँ भनेर। अहिले अब राम्रो अवसरहरू मिलिरहेछ, राम्रो कामहरू भइरहेछ भने अहिले चाहिँ म आफै अभिनयमै मैले कति कुराहरू जानेको नजानेको, आफूले इच्छा गरेको कुराहरू म गर्दै यसलाई नै निरन्तर गर्छु। अहिले मेरो फिल्म बनाउने मेकिङतिर जाने प्लान छैन।
के लाग्छ तपाईँलाई, कुनै नायिकाहरू अथवा कुनै नायकहरू डिरेक्सनमा आउनुलाई तपाईँले के कसरी लिनुहुन्छ? यो सही हो, बुझेर आइएको हो या यो यत्तिकै रहरले आइएको हो?
कतिपय कुराहरू चाहिँ कलाकारको आफ्नो व्यक्तिगत कुराहरू पनि हुन्छ। कसैलाई चाहिँ अब इच्छा हुन्छ नि, जस्तो मैले भनिहालेँ, म पनि सुटिङ सेटमा जाँदाखेरि अर्को आर्टिस्टले गरेको काम क्यामेरा पछाडि बसेर हेर्न रुचाउँछु। अब कतिपय मान्छेहरू क्यामेरा पछाडि बसेर हेर्नु भन्दा पनि म नै डाइरेक्सन गर्छु भन्ने लाग्छ कलाकारलाई, होइन? त्यसले गर्दा आफूले गरिरहेको काम हो, त्यो कामबाट एउटा काम अभिनयदेखि बाहेक टेक्निकल चिजमा जानु, डाइरेक्सनमा जानु, मेकिङमा जानु भनेको त हाम्रो योदेखिको अर्को संसार अर्को काम छैन। जस्तो जुनसुकै फिल्डमा पनि होस् न, इभन दो जर्नलिजममै पनि त पढिन्छ, एउटा ग्रेजुएट अलरेडी भइसकेपछि के गर्ने त भन्दा जर्नलिजम गर्ने, योबाट त्योबाट त्योभन्दा माथि के गर्न सकिन्छ त, आफूले लेख्ने हो कि अथवा आफू त्यहाँको हेड भएर बस्ने हो कि, त्योभन्दा अलग त हरेकलाई मनपर्छ गर्नलाई। त्यसले गर्दाखेरि चाहिँ त्यो एक प्रकारको एक्सपेरिमेन्ट गर्नु नराम्रो पक्कै पनि होइन र दर्शकले पनि कलाकारसँग जहिले पनि त्यो कुरा रुचाउनु हुँदो रहेछ। विगतमा धेरै कलाकारहरूले फिल्म डाइरेक्सन गर्नुभयो, कलाकारको फिल्महरू हेरिदिनुहुन्छ दर्शकले, होइन, गीतहरू गाउनुहुन्छ, सुनिदिनुहुन्छ दर्शकले। त्यो चिजहरूबाट चाहिँ एउटा कलाकारले फरक फरक कामहरू गर्ने हो, त्योबाट कलाकारलाई पनि राम्रो हुन्छ, दर्शकहरूले पनि नयाँ चिजहरू हेर्न पाउनुहुन्छ।
यो मङ्सिरको चिसोमा, काठमाडौँको चिसोमा यति न्यानो घाम ताप्ने अवसर हामीलाई प्रदान गर्नुभयो र हामीसँग कुराकानी गर्नको लागि समय छुट्याउनु भयो, हामी निकै आभारी छौँ। ठुलो पर्दा टिभी हेरेर बस्ने दर्शकको लागि तपाईँको केही कुरा छ?
ठुलो पर्दा हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई अहिले हाम्रो बिचको कुराकानीहरू सुनिदिनु भयो, जीवनजी घरमै आएर कुराकानी गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि सम्पूर्ण नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्महरू हेरिदिनुहोस्। हामी कलाकारले जे जस्तो पनि गर्छौँ, राम्रो नराम्रो फिल्महरू हेरिसकेपछि मात्रै कमेन्ट कम्प्लिमेन्ट्सहरू दिइरहनु भयो भने फर्दर नेपाली फिल्मको पनि राम्रो डेभलप हुन्छ भन्ने मैले विश्वास लिएको छु। Thank you so much.